निकाले। अब मेरो पालो। तेरोमा पेट्रोल नै छैन। तर अघि अघि कसरी पुग्यो भने त त्यही हो। Sorry, we are very very sorry. We are sorry. पल्टियो। किन यो थिएन बे पहिला?
केही थिएन कि यस्तो मन्दिरमा नि चढेको।
जा।
त्यसरी बाइक के हाल्नु
सब्सक्राइब टु दीक्षान्त भुसाल भनिदियो, भनिदेऊ न। मैले चिकम दिएको नि, भन न, भन न, तिमीले भनिदेऊ। यहाँ आऊ त। सब्सक्राइब टु दीक्षान्त भुसाल भनिदेऊ। नगर है, नगर न पागल साइको। देऊ न पानी। अहिले यो चाहिँ केबल कार रहेछ।
त्यो चाहिँ मेरो घर
केली गएको अर्कोको अर्को दिन, केली गएको 2-3 दिन पछिको भ्लग हो यो। सो आज म कहीँ पनि गएको छैन, तर यत्तिकै भ्लग सुट गरौँ भनेर चाहिँ क्यामेरा उठाएर डेली भ्लग जस्तै। सो आज चाहिँ म घरै छु होइन। घाम पनि यस्तो खतरा घाम लाग्छ बाहिर, यस्तो घाम छ होइन। अनि अति घाम भएर चाहिँ कहीँ पनि निस्केको छैन म। अब प्लान चाहिँ बनिरहेछ काउडे लेक जाने, 2-3 दिनमा गइन्छ होला। त्योभन्दा पहिला नै एउटा भ्लग हालिदिउँ भनेर भ्लग सुट गर्न लागेको हो। So what's up guys, this is me Dikshant, welcome to my channel on my fourth video of channel, fourth vlog of my channel है। अब साथीहरू पनि घरै होला नि, घाम छ आज। प्रकाशसँग त कुरा भएको थियो। सो अनि मेरो त्यो भ्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई, तिमीहरूलाई एक्चुली मेरै केटाहरूले हेरेर हुन्छ धेरै। सो कस्तो लाग्यो? अनि त्यो केटा सौरभले कमेन्ट गरेर अझै चाहियो भनेर। सो याद आयो टक्क, यत्तिकै स्क्रोल गर्दै बसिरहेको थिएँ, रिलहरू हेरिरहेको थिएँ। सो भ्लग बनाऊँ भनेर चाहिँ फोन उठाएको छु। Let's see के हुन्छ। यो चाहिँ अरू कुकुरहरू देखेर चाहिँ भुक्छ। के भयो के भयो? त्यहाँ कुकुरहरू देख्यो, त्यता गयो कुकुरहरू। सो तिनीहरूलाई नि भुक्यो यिनीहरूले। के भयो सिजु, के भयो के भयो? यसलाई चाहिँ फेरि अरू कुकुर देखेकै रिस उठ्छ यसलाई चाहिँ। त्यो चाहिँ मान्छे आयो नि भुक्छ, यो चाहिँ कुकुरहरूलाई मात्र भुक्छ। बस यो चाहिँ धुनु पऱ्यो भन्ने सोचेर के काम गरौँ भनेर अब गर्न लाग्यो। बिजोग छ यो, घुम्न निस्केन भने त सुत्यो उठ्यो भ्याइयो, सुत्यो उठ्यो खायो, दिनै सिद्धियो, त्यही नै हो यार। अब चाहिँ जुत्ता धुन्छु।
Next day.
After 2 days हिजोको हो कि अहिले अस्तिको दिन चाहिँ यत्तिकै सुतेर गयो।
यो मूर्ति किन बनाएको यस्तो मूर्ति लाग्यो पछि
सो आज चाहिँ हामी चाहिँ यत्तिकै ऱ्यान्डमली पहिला कामले निस्केको थियौँ, अनि बुलेट चलाइरहेको थिएँ मैले, त्यही भएर भिडियो गराउनु मिलेन। सो यहाँदेखि चाहिँ कन्टिन्यू गरिरहेको छु। अहिले चाहिँ हामी नुवाकोट
सुनाउनै पर्ने, बुलेट चलाएको थियो भने सुनाउनै पर्ने।
आसला, अनि अहिले यतिखेर चाहिँ हामी नुवाकोट आइपुगेको छौँ। नुवाकोटको भ्यू पोइन्ट होइन, त्यही हो। यिनीहरू केटाहरू अघि अघि गइसके।
नुवाकोट नराम्रो बनाएको यार, मजा आएन।
किन किन मजा आएन?
नुवाकोट जस्तो फिल भएन कि यो त मुला सिडी त मुला केही थिएन कि यस्तो मन्दिरमा नि चढेको यस्तो सिडी त।
यो थिएन बे पहिला। After a very long time. त्यो यतिखेर चाहिँ पाण्डे तँलाई थाहा, यो यति तँलाई थाहा नै छ नि, हामी आएको थियौँ नि रानी महल जाने बेला, त्योभन्दा धेरै डिफ्रेन्ट भइसकेको छ अहिले।
बरु यो सम्भव भयो म हिँड्न मजा आउँछ कि यो भन्न मन सकिँदैन।
यस्तो छ यता यति बेलै हो कि।
मजा आउँछ हौ बस्छु
यतिखेर हामी खास केटाहरू बाबा ओए कस्तो पसिना छ,
यसरी लड्यो भने के
बाबरी, म, आइते, सन्दीप, सौरभ, अरू को थियो,
हामी छिटो पुगिन्छ हौ साथी।
अरू को को थियो होइन। त्यतिखेर खास यहाँ नुवाकोटको भ्यू पोइन्ट हेर्ने भनेर आएको, बादल लागेको हेर्ने भनेर आएको थियौँ। त्यसपछि चाहिँ आउँदा ढिलो भइसकेको थियो, स्यास्या भयो, ढिलो भइसकेको थियो। अनि यहाँ केही पनि थिएन। अनि यत्तिकै ऱ्यान्डमली हामी चाहिँ ल रानी महल जाऊँ भनेर रानी महल नै पुगेको थियौँ। त्यो अहिले चाहिँ यस्तो यस्तो चेन्ज भइसकेको छ पुरै। यो मूर्ति पनि थिएन यार पहिला, यो मूर्ति पनि थिएन पहिला। यो मामा स्या स्या भइसक्यो, रिसोर्ट पनि छ अरे यता। स्या स्या भइसक्यो। ओए फक रन, पसिनाले नि वाइल्ड दुःख दिन्छ यार, वाइल्ड पसिना आउँछ कि मेरो फेरि। अनि धन्नै चप्पल चित्ते च्यात्ते थियो, चित्ते थियो। अनि के भन्दै थिएँ, यो कमेन्ट आएको थियो नि त पाण्डेको, हप्तामा दुई तिनवटा भ्लग चाहियो भनेर। अनि होइन जान्ने हुन्छ धेरै, गाइड होइन त। अनि त्यसपछि के भन्दै थिएँ, ए नभन। अनि त्यसपछि चाहिँ त्यो कन्टेन्ट बनाउन भनेर, खासै कन्टेन्ट बनाउनलाई आएको चाहिँ होइन, यत्तिकै ऱ्यान्डमली हावातालमा हामी त्यो रानी महल गए जस्तै हावातालमा हो, तर आएपछि एउटा भ्लग बनाइदिइहालौँ होइन, अब मेरो भ्युवर्सहरूले हेरिहाल्छन् केटाहरूले भनेर यस्तो भयो। यता चाहिँ म फर्स्ट टाइम नै हो, त्यहाँसम्म ऊ त्यता कतासम्म आएको थियौँ। हजुर खै को एन्जिला कुरा एन्जल एन्जल मामेको नयाँ गर्लफ्रेन्ड हेर्नु है आन्टी, तपाईँले हेर्नुभयो भने बुहारी खोजिसकेछन् छोराले। बाँदर जसरी दौडेछन्, वे रुकाउ न। मेरो हाल त्यस्तो यस्तो पसिना आउँछ कि फेरि मेरो हात औडा भइसक्यो। यो मुतुवालाई फेरि जहाँ गएर मुत्नुपर्छ। अस्तिको भिडियो नि मुतिहाल्यो, आज नि मुतिर औडा भयो। अच्छा स्या स्या गरेर पसिनाले नि धोका दियो क्या, मै मात्र पछि परेँ, केटाहरू सब अघि गइसक्यो। हैया फोटोग्राफी चलिरहेको यहाँ। ठाउँ चाहिँ यस दामी छ जस्तो छ। थकेर आइसक्यो। केटाहरू कहाँ पुगिसक्यो देखाउँछु, भ्यू चाहिँ देखियो है। So this is the place. यो चाहिँ बुटोल सिटी। प्या प्या भयो म त, गाह्रो भयो। यति हेर्नलाई हो, खास हेर्नलाई त आएन, घुम्नलाई ऱ्यान्डमली हिँड्यो।
रिसोर्ट हेर्नु आएको।
यो रिसोर्ट हेर्नलाई अरे, म त फर्स्ट टाइम हो। यो चाहिँ यो देखियो नि, यो चाहिँ केबल कार रहेछ।
ऊ त मेरो घर हो भन्दै ऊ त मेरो घर हो,
खोला यो देखिएको चाहिँ तिनौ खोला सुकिसक्यो, छैन खोला चाहिँ।
ऊ त मेरो घर हो।
मामेको घर रे। वाइल्ड गर्मी भयो यार, पसिना हेर न खुट्टामा औडा पसिना आयो यार। मान्छेको भिड चाहिँ यति धेरै छैन, यो यहाँदेखि चाहिँ हेर्छन् क्या, हल्लिएर फर्किन लाग्यौँ।
मलाई रिट हान्थ्यो नि त्यो टिकटकमा, मलाई त्यो गानावाला हालेको थियो होइन, तिनवटा त्यो फर्किनेवाला गएको रिट हान्छ धुइँ गर्छ यार।
अकाउन्ट डिलिट हानिदियो, ए रिजेक्ट हानिदियो भनेको। बिस्तारै हिँड न यार, मलाई हिँड्न गाह्रो। यस्तो छ यार यताको भ्यू चाहिँ, यत्तिकै थाहा हुन्छ कि अनप्लान्ड हो भनेर। चप्पल लाएर आएको छु, यदि यस्तैमा आउने प्लानै हुन्थ्यो भने त जुत्ता लाएर आउँथ्यो अथवा मोजा लाएर आउँथ्यो नि। चप्पलमा भयो नि पसिनाको प्रब्लम त हुन्थेन, गाह्रो भयो। दामी छ ल मुच्चन रे प्रकाशले चाहिँ अब गाह्रो हो। के रिपोर्ट हानिदिन्छु यसको, किन हान्ने? यस्तो छ यताको भ्यू चाहिँ। खै यहाँदेखि खस्यो भने त मरिन्छ होला है, त्यो वहाँ पुगिसक्यो बाँदर, बाक खस्दिनँ। यस्तो गाह्रो भयो। कसरी मरिन्छ र, हात खुट्टा भाँचिन्छ।
होइन यसरी पुरा डग्गुले यसरी हाम फाल्यो भने त मरिन्छ।
ट्राई गर्न यसको कुरा पनि गाह्रो छ। यिनीहरूलाई मैले फकाइरहेको छु, मनाङ कि त मुस्ताङ जाऊँ भनेर, यिनीहरू मानेकै छैनन्।
यसले फकाएर हामी फक्किनौँ फेरि।
मासला
आमामे यसले फकाएर हामी फक्किन्छौँ।
त्यति हो क्या।
अनि त्यसपछि चाहिँ अय्या यो असारको 1-2 गततिर चाहिँ जाम भनेको के अरे केटाहरूलाई रमाइलो हुन्थ्यो।
असारमा त मेरो बर्थडे हो यार, जान्नु यार।
मेरो नि बर्थडे हो साला, मेरो नि बर्थडे आएर असारमा
कति गते हो भाइ भन् मलाई भाइ?
28। त साला कुन सालमा जन्मेको जस्तो भन्न?
61।
161मै हो।
अनि 14 गते।
असार कति गते हो तेरो? त्यो भाइ नै भन्छु भाइ तँलाई, 14 दिनले त जेठो रहेछस्।
जति दिनले भयो नि 14 गते जाउँ न, 14 दिनले रहेछ यार।
अनि हातमा चिप्लियो बे खुट्टा बोकेर लैजा यार, अझै कति छ यार।
तपाईँ तिनजना मै हो दाइ यार, पिके पनि भाइ, मामी नि भाइ, यो नि भाइ।
बानी बेर साला फेरि तेरो छ भाइ जस्तो। यो के हो, यो किन हो, कसरी हो, दिमाग खराब गर्छ क्वेसन गरेर।
तेरो कन्टेन्ट भन्दा त्यसैले भाइ। म यहाँ के भएको किसुरी बाइक के भएको हाल्न मिल्दैन।
जा यसको क्वेसन हेर न, स्कुटी बाइक केबल कारमा हाल्न मिल्दैन त्यसै भन्दिनँ क्या, साइको साइको क्वेसन गर्छ भनेर। तिनटै उड्डेको चप्पलमा यति बेरोजगार छ। पानीले खै ल्याउनु पानी यहाँ हेर न यिनीहरूलाई। यही लाइफ नै रमाइलो छ यार, टेन्सनै छैन केही चिजको। के देखाउने ए त्यसलाई ओए लागोल यता हेर्न, रिसाएर गयो भिजाइदिएको पानी पिउँदा। ल न ओए मलाई नचेप है चाँडो, नगर है नगर है नगर न पागल साइको। ल्याउ न पानी अहिले भाइ, अहिले म नुहाइदिन्छु कसम, बुलेट लगाएर फालिदिन्छु फेरि। जाऊ न अगाडि,
खाऊ के हो
यो स्क्रिप्टेड जस्तो हुन्छ, नगर है जाँठा, नगर न, बाक पिउन ल पानी पिउन पनि काका कुल हुन्छ।
के होइन क्या। खाऊ खाऊ
आ कति चिसो यार।
सब्सक्राइब
ए भाइ सब्सक्राइब टु दीक्षान्त भूषाल भनिदेऊ, भनिदेऊ न, मैले चिकम दिएको नि, भन न भन न, तिमीले भनिदेऊ यहाँ आऊ त। सब्सक्राइब टु दीक्षान्त भूषाल भनिदेऊ न, सब्सक्राइब भनिदेऊ न, Subscribe to Dikshant Bhusal, Dikshant Bhusal, subscribe to Dikshant Bhusal है।
बसै।
पसिना भन्नु है, पसिना भन्नु।
यो भाइहरूले पनि भन्छ क्या, तपाईँले पनि सब्सक्राइब गर्नु है। हिरो हो यिनीहरू भाइहरू। उहाँसम्म गइदेऊ न। बोलाउनु भयो कसले हो त्यहाँ पल्टियो बिस्तारी हो हुन त, अझै जुम हुन्छ कि नै। लड्नु भएछ त्यहाँ होइन, त्यही भएर राइट सेफ केस
अरूकोमा हात मिलाउँदा के मोली, हामी पनि अहिले जाने हो यही बाटो।
लोड्छन् कि भनेर भिडियो गराएको निकाले। अब मेरो पालो म निकाल्छु। स्कुटर त फेरि कतिचोटि भन्ने, अस्तिको भ्लगमा नि भन्थेँ हिरो हो भनेर, हिरै हो।
0.5।
यो होटेल चाहिँ पिकेर म फर्स्ट टाइम नुवाकोट आउँदाखेरि आएको होटेल हो पिके, याद छ तँलाई? यो होटेलमा चाहिँ पिकेर म फर्स्ट टाइम आएको थिएँ नुवाकोट आउँदा। ओए लाइट बल्यो, अब चाहिँ अँध्यारो भइसक्यो। ओए तेरोमा पेट्रोल नै छैन। तर अघि अघि गएको चाहिँ म बाइकतिर लागेँ, अर्को हिरो आफ्नो स्कुटरतिर लाग्यो।
आमामामा मामेसँग जहिले ओह्रालोमा बस्नुपर्छ। अस्ति उहाँ जाँदा के अरे मारमकोट जाँदा नि यस्तै बाइकमा बसेको थिएँ, पछाडि डर लाग्थ्यो। ओए यस्तो मामे चुक्क मामे, बरु चलाउनै ठिक थियो यार बस्नुभन्दा त। ओए त डराएर त होइन, यो डराएर स्कुटर चलाउनु लाग्यो जस्तो। ओए ए डर लाग्यो। यो भिडियो त कसम मम्मी बाबाले हेर्नु नि। बाइक बन्द हो हाम्रो। मलाई डर लाग्यो। डर लाग्यो, डर लाग्यो, डर लाग्यो। परानै फुस्केला जस्तो भयो यार। लाउरे युजर लाउरे। कति नजिकदेखि लिएर आएको बे।
आफ्नो फेरि बुढाहरू मान्छे नपुग्नु है।
पुग्यो भने त त्यही हो। Sorry, we are very very sorry.
We are sorry, यो हाम्रो फनको लागि मात्रै गरेको।
ए अँ साँच्ची, do this at your own risk है, आफ्नै जोखिम त अस्ति नै भनेरै don't try this at home.
होममा हुन्छ, यो बाटोमा हुन्छ।
आफूले ट्राई गर्ने होइन, we are professional. जोत्यो जोत्यो। यहाँ चाहिँ अहिले के यहाँ चाहिँ माथि के बन्दैछ? डर लाग्यो। त्यो त हिरो बन्दै कुदा अब। फेमस ठाउँ मेरो पछाडिको चाहिँ बँदेल पोखरी हो। यहाँ चाहिँ दामी छ्याङ पाउँछ, यहाँ त भिड हुन्छ, त्यही भएर जहिले यो काइन्ड अफ रिसोर्ट नै भनौँ न यो। अब यहाँदेखि चाहिँ हामी छुट्टिन्छौँ होला अलि अगाडि हाइवेमा पुगेर। फेरि यो तल्लो बाटोमा चाहिँ डर लाग्दैन है, त्यो ओह्रालोमा त आमामा लास्टै डर लाग्छ।
दामी।
यो पनि दामी खुल्यो त। यहाँबाट चाहिँ हामी सिधै गइन्छ, यो चाहिँ उताबाट जान्छ। भगवान्ले सब सुरक्षा गर। ओभरटेक गर, हाल न हाल। त्यो चाहिँ उता गयो, हामी चाहिँ अब यता स्ट्रेट जाने। रात परिसक्यो। ल म नि घर आएँ, पानी पिउन।
घर जाने।
ल मुस्ताङतिर जाने छिट्टै।
ओके, मुस्ताङ, मुस्ताङ नेक्स्ट भ्लगमा मुस्ताङतिर।
कमेन्टमा सबले प्रकाश मुस्ताङ, 10वटा कमेन्ट आयो नि प्रकाश मुस्ताङ जान्छ नै मसँग। बाई। घर नि आयो, घर आउने चाहिँ welcome गर्न साने छँदैछ। साने ओ साने, साने भइहाल्यो। सिजर कहाँ? सल्टी फेरि वहाँ बस्यो चिलमा हिरो। खाना खानुभयो? खाएन। कहाँ कहाँ खाएर आउनु? सिधै घर आएको। घर आउनु पाएन, फेरि अर्को काम पर्यो। के काम भनेदेखि त्यो दिक्षानसँग चामल मगाएको थिएँ, टाइचिन चामल।
त्यही टाइचिन चामल चाहिँ दीक्षान्तको घर आएछ, सो त्यही चामल लिन जानु पऱ्यो। यो चाहिँ मेरो हेलिकप्टर, यसैमा मुस्ताङ गएको म, डबल लोड बाहिर म। अब यसैमा फेरि पनि साथीहरूसँग मुस्ताङ जाने प्लान बनेछ, let's see के हुन्छ। भर्खर यसमा मुस्ताङ जाने त भनेको थिएँ नि, तर त्यो बुलेटमा बसेर आएपछि यो चलाउँदा त अति नै हार्ड कि, कम्फर्टेबलै नलाग्ने। बुलेट त अति कम्फर्टेबल लाग्ने यससँग कम्पेयर गर्दा चाहिँ। म दीक्षान्त घर आइसकेँ। गाइस खानासाना पनि खाइयो होइन आएर। अब खानासाना खाइसकेपछि चाहिँ यो भ्लग त एन्ड गर्नु पऱ्यो। So I'm ending my vlog right here. अनि please don't forget to comment down below कस्तो लाग्यो भ्लग भनेर, मन पऱ्यो मन परेन। अनि I try to post continuously सकेसम्म होइन। अनि अझै एउटा कुरा, अझै एउटा चाहिँ के गरिदिनु भनेदेखि प्लिज कमेन्ट कि प्रकाशलाई र सृजललाई चाहिँ मुस्ताङ जाऊ मुस्ताङ जाऊ भनेर होइन। सो त्यो कुराले पनि केही होला कि भन्ने एक्सपेक्टेसन छ। मलाई चाहिँ केटाहरूसँग जानु मन छ, म पहिले पनि मुस्ताङ त गइसकेको छु, तर मलाई चाहिँ केटाहरूसँग जानु मन छ, रमाइलो गर्नु मन छ। सो त्यही नै, see you in next video, bye.